अहिले म पूर्वी भारतको आसामको सरलपारा भन्ने गाउँमा छु। यसलाई सेकेन्ड नेपाल भनेर पनि चिनिँदो रहेछ। हेर्नुहोस् त, मेरो छेउमा यति धेरै बोटहरू देख्नुभयो नि, यी भनेको सुपारीका बोट, अर्थात् यसलाई कसैले गोवा पनि भनेर भनिन्छ। यो ठाउँमा झन्डै झन्डै 900वटा घर दुरीहरू हुनुहुन्छ, ताकि नेपाली भाषिक भएका विभिन्न नेपाली भाषिकका जात जातिहरू बस्नुहुन्छ। तर यो ठाउँको खेती आर्य आर्जन भनेकै यही सुपारीको खेती अर्थात् चिया बगानको खेती हुने गर्छ। यहाँ धेरै एउटा यहाँ नेपालीहरू कुनै मान्छे प्रवेश भयो भने धेरै माया सम्मान गर्ने पनि गरिन्छ। साँच्चीकै यो ठाउँमा झन्डै झन्डै यति धेरै खेती गरेर वर्षभरि एकचोटि फल्ने गर्छ। यति धेरै खेतीबाट यो परिवारले हामी अहिले जुन घरमा बसेका छौँ 25-30 लाख रुपियाँ कमाउनुहुन्छ। हेर्नुहोस् त, किन जानु पर्यो विदेश, किन जानु पर्यो अर्काको देश। हेर्नुहोस् त, यो सुपारीको जति जमिन छ नि यो लगाएको, योभन्दा उतापट्टि भुटान पर्ने गर्छ। अहिले हामी इन्डिया र भुटानको सिमानामा छौँ। अनि भुटानका मान्छेहरू पनि यता आउने, यताका मान्छे उता जाने, यो ठाउँ यता बाटो पनि छ। हामी अहिले भुटान र इन्डियाको सिमाना भनेपछि सिमाना यो सुपारी खेतीको अलि पर गएपछि भुटान आउने गर्छ।
नाम कमला शर्मा हो।
कमला शर्मा है, तपाईँको यो खेती भनेकै यही नै हो?
हजुर, यही हो हाम्रो यहाँ खेती, यही नै चल्छ अब।
वर्षभरि मेहनत अनि यही गर्यो होइन?
यही गरौँ, यसैलाई बेचौँ,
कति हुन्छ वर्षभरिमा एकचोटि फल्छ होला होइन? सिजन एकचोटि फल्छ।
एकचोटि फल्छ। हजुर,
सिजन कहिले सिजन हुन्छ यो?
सिजन यो जुनमा हुन्छ।
जुनमा हुन्छ।
हजुर,
ए, कति कट्टा कति बिघामा भनिदिन्छ, कतिमा छ यो तपाईँको लगाएको?
हामीहरूको त 30 बिघामा छ नि, 30 बिघा।
कति? 30 बिघा।
हजुर,
त्यस्तो धेरै, यति धेरै छ है। अनि कति आम्दानी हुन्छ?
आम्दानी त भइहाल्छ नि अब
नै म मोटामोटी हुन्छ नि त वर्षमा।
वर्षमा 15 जति, 15 लाख।
15 लाख भन्यो भने त्योभन्दा बढी पनि हुनसक्छ।
हजुर, हुनसक्छ।
ए, यति मात्र 15 लाख रुपियाँ, अझ अरू ठाउँमा रहेछ भने धेरै हुन्छ।
छ त उता छ नि।
उताको पनि छुट्टै
हजुर, छुट्टै छ।
समथिङमा 25-30 लाख रुपियाँ बढी कमाइ हुन्छ।
जान्छ जान्छ
ओहो, मालिक नै हो। किन गर्नु पर्यो अरू खेती है?
मालिक। हजुर, धान खेतीहरू केही हुँदैन अब यहाँ, खालि त्यही गुवा खेती, त्यति नै हो।
ए, गुवा खेती गर्यो अनि त्यसपछि यही खेतीबाट घरमा आवश्यक अन्य होइन?
त्यही हो।
गुवा भनेको यही सुपारी, काँचो हुँदाखेरि गुवा, यो पाकेपछि सुपारी।
गुवा भनेको सुपारी, पाकेको सुपारी।
मैले थाहा पाएको है,
हो त। हजुर, तामुल पनि भन्छन्, काँचोलाई तामुल भन्छन्।
तामुर हो कि त?
आफ्नो भाषा।
हाम्रो चाहिँ हामी ठाउँ अनुसारको त तामुलै भन्छन् नि।
तामाङ भन्छन्।
हजुर,
ए, अनि तपाईँको सबै नेपाली बस्ती है?
सबै यहाँ नेपाली नै छन्।
कतिवटा घर दुरीहरू, कति सयवटा?
छन् 900 घर छ
900। ए, 900। यसको मतलब यो टोललाई के भनेर चिनिन्छन्?
यहाँ।
सेकेन्ड नेपाली भन्नु, second Nepal, second Nepal, second Nepal.
second Nepal. हजुर, second Nepal हो यो।
किन नेपाली होइन? उता प्योर नेपाल, उता यता सेकेन्ड नेपाल भने जस्तै।
यता सेकेन्ड नेपाल।
ए, अरू जस्तो यो तपाईँको टोलमा अरू अरू जात जाति अरू भाषाभाषी आयो भने झाँक्न पाउँछ पाउनुहुन्न?
पाउँदैनन्, पाउँदैन, यहाँ दिँदैनन् जग्गा।
पाउन्न, जग्गा दिँदैन, नेपाली मात्रै।
हजुर, दिँदैन, नेपाली मात्रै छन् यहाँ।
कति धेरै माया। नेपाल जानुभएको छ?
नेपाल गइरहेछु
कुन ठाउँ जानुभएको छ?
म धरानसम्म गइरहेछु।
धरानसम्म।
हजुर,
अरू अरू थाहा छैन।
थाहा छैन।
म कतिको माया लाग्छ नेपाल भने, नेपाली भनेदेखि
राम्रो लाग्छ नि अब, धेरै माया लाग्छ नि आफ्नो नेपाली भाइ दाजुभाइ देख्दा, तपाईँहरूलाई देख्दा कति राम्रो लागिरहेछ अहिले,
धेरै खुसी लाग्छ है।
धेरै खुसी लागिरहेछ।
आफू त्यो नेपालको जमिनमा हुन नपाए पनि होइन, धेरै खुसी लाग्छ।
औ त
तर के गर्ने, हरेक कुराहरूबाट यो ठाउँमा बस्न बाध्य छ, बाध्यता हो नि त।
बस्न बाध्यता हुन्छ अब।
हेर्नुहोस्, जता गयो त्यतै सुपारीका बोटहरू मात्रै देख्नुहुन्छ। हेर्नुहोस् त, उता बस्ती पनि त्यस्तै, अनि यता पनि हेर्नु गोवाका सुपारीका बोटहरू। यता हामी गएको गाडी भुटानबाट, अनि यता गोवाहरू, यो नेपाली बस्तीहरू हेर्न सक्नुहुन्छ, सबै नेपाली बस्तीहरू। ए, कति धेरै माया लाग्छ नेपाली भन्ने बित्तिकै। यहाँ यो टोलमा 900वटा घरधुरीहरू नेपाली घरधुरीहरू छन्। यहाँ अरू कुनै भाषिक मान्छे कुनै त्यस्तो मान्छे आयो भने यो ठाउँमा बस्न मनाइ रहेछ। मात्र नेपाली बोल्ने अनि नेपालीपन झल्काउने, नेपाली संस्कार, नेपाली रीतिरिवाज, नेपाली चालचलन भएको मानिसहरू यो ठाउँमा बस्ने देखिन्छ। अनि सबै ठाउँमा यता गुवा लगाएको छ। म सबै कुराहरू राख्नेछु, हजुरलाई देखाउनेछु। यो अहिले सरलपारा भन्ने ठाउँमा छ। यता पनि गुवा हेर्नुहोस् त, यो सुपारीको बिरुवाहरू जता जाऊ सुपारीको बिरुवा मात्रै छन्। यो जमिनैभरि सुपारीको बिरुवाहरू देख्न सकिन्छ। अहिले हामी आएको घर यही नै हो। यसरी काटेपछि
अब अहिले नि गाईले कहाँ अस्ति त दिएन।
देखाइदिनु सुपारी।
सुपारी यस्तो हुन्छ, हेर्नुहोस्, निकालियो।
काँचोलाई गुवा भन्छ।
हेर्न हेर्नु।
यो सुकेपछि आफै जाँदै जान्छ, झर्छ, सजिलो हुन्छ नि त सुकेपछि, होइन?
लु लु चिया खाइदिनु डबल डबल।
सुपारी
अब
आफै हाल्छ सुकेपछि।
सुकेको सुपारी खानु चाहिँ जवान जवान केटाहरू चाहियो क्या।
यो खाना काट्छ ट्याक्कै हो।
अब मेरो अस्ति विचार थियो त आउने।
आफ्नो मान्छेको
ए यस्तो हुन्छ, हरियो छैन?
हरियो थियो त है,
सुपारी भनेको यस्तो हुन्छ, यहाँ टिपेर राख्नु रहेछ।
के छ?
ए यस्तो हुन्छ, बोटमा यसरी फल्छ हरियो। यो सुकाउने होइन, सुकाएपछि यसलाई सुपारी बनाउने, यस्तो हुन्छ सुपारी।
हजुर।
गोवा भनेर भनिन्छ, कतिले यसलाई सुपारी पनि भनेर भनिन्छ। हेर्नुहोस् त, यो सुपारीको जति जमिन छ नि यो लगाएको, योभन्दा उतापट्टि भुटान पर्ने गर्छ। अहिले हामी इन्डिया र भुटानको सिमानामा छौँ। अनि भुटानका मान्छेहरू पनि यता आउने, यताका मान्छे उता जाने। यो ठाउँ यता बाटो पनि छ, त्यो बाटोमा हामी समय भएपछि जानेछौँ, भुटान प्रवेश पनि गर्नेछौँ, जान मिल्दो रहेछ। अनि यस्तो खालको रहेछ कि एकदम आनन्द कि यो वर्षभरि खेती, अरू खेती लाउने केही पनि छैन यहाँ। अलि पर गइसकेपछि चिया बगानका मात्रै बगानै बगान आउने गर्छ। त्यहाँ विभिन्न यहीँको बासिन्दा अथवा सबै मिलेर महिला दिदीबहिनी दाजुभाइ सबै आमा बुढी बुढी आमाहरू पनि चिया बगानमा गएर त्यो पात टिप्नुहुन्छ। अनि अरू अलिकति जमिन भएको मान्छेहरू अनि यो सुपारी खेती गरेको देखिन्छ। सुपारी खेतीबाट पनि लाखौँ आम्दानी कमाएको पनि देखिन्छ। हामी अहिले भुटान र इन्डियाको सिमाना भनेपछि सिमाना यो सुपारी खेतीको अलि पर गएपछि भुटान आउने गर्छ। यतापट्टि हामी लगिरहेछौँ। हामी अहिले यो घरमा छौँ। हामीलाई धेरै साथ दिनुभएको छ, हामीलाई धेरै माया गर्नुभएको छ। हरेकचोटि यहाँ आउने अथवा आइसकेपछि वातावरण पनि बनाइदिनु भएको छ।